हाम्रो आन्दोलन जारी छ र तपाईहरूको छ है। आज हाम्रो कार्यक्रमको मास्टर अफ लागि लडाइँ जहिले पनि जित हुन्छ, सत्यमेव जयते। तपाईँहरू ढुक्क हुनु।
को लागि हामीले यो आन्दोलन चलाएका हौँ, यो अभियान सञ्चालन गरेका हौँ र यसै क्रममा किन भनेर चाहिँ नि हामीले 17 बुँदे एउटा ध्यानाकर्षण पत्र हामीले।
अहिले सर्वोच्च अदालतमा सर्वोच्च अदालत नियमावली संशोधन गरेर भोलिदेखि गोला प्रथा लागू गर्ने भनेर गोला प्रणाली मार्फत कलेज तोक्ने, बेन्च गठन गर्ने भन्ने आएको छ। त्यसलाई हामी स्वागत गर्छौँ र नियमावली लिएर आउँदाखेरि स्वयं सर्वोच्च अदालत आफैले गएको श्रावण 17 गतेका दिन विज्ञप्ति मार्फत र पत्राचार मार्फत सम्पूर्ण जिल्ला तथा उच्च अदालतहरूमा एउटा सर्कुलर गरेको थियो कि यही मङ्सिर 1 गतेदेखि सबै जिल्ला र उच्च अदालतहरूमा गोला प्रणाली मार्फत पेशी चढाउने काम हुनेछ, गर्ने व्यवस्था मिलाउने भनेर पत्राचार भएको थियो। सो अनुसार नभएका कारणले गर्दा हामी यो सर्वोच्च अदालत फुल कोर्टलाई तत्काल जिल्ला तथा जिल्ला उच्च तथा विशेष अदालत नियमावलीहरूमा संशोधन गरेर यो गोला प्रणाली लागू गर्नका लागि हामी जोरदार माग गर्दछौँ भनेर निर्णय गरेका छौँ। र सँगसँगै जिल्ला तथा उच्च अदालतहरूमा विशेष अदालतहरूमा गोला प्रणाली लागू नगरेका कारणले सबै जिल्ला तथा उच्च अदालत बार इकाइहरूले जिल्ला तथा उच्च अदालतहरूमा 1 घन्टा कालोपट्टि बाँधेर धरना गर्ने र त्यस पछाडि आफ्नो काममा संलग्न हुने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसै गरी मैले भर्खरै भने उहाँको स्वास्थ्य लाभ कामना र उहाँलाई हामीले राजीनामा माग गरिसकेका छौँ र उहाँको बेन्चमा बहस नगर्ने, उहाँसँग अन्य मान्य न्यायाधीशहरूले बेन्च सेयर नगर्ने भनेर हामीले भनिसकेका हुनाले उहाँले अब राजीनामा दिनुको विकल्प छैन र गोला प्रणाली लागू गर्दाखेरिको अवस्थामा पनि अब उहाँ त्यो गोलामा सामेल हुन पाउनुहुन्न। उहाँले गोलामा सहभागी भएर आफूलाई वा आफूसहितको अर्को बेन्च इजलास गठन गर्न पाउनुहुन्न। केही गरी उहाँले जबरजस्त अथवा बलमिच्याइपूर्वक मेरो अधिकार भनेर चाहनुहुन्छ र गोला तान्नुहुन्छ भने उहाँ र उहाँसहितको अन्य इजलास, उहाँको सिङ्गल एकल इजलास वा उहाँ र अन्य मान्य न्यायाधीश रहने इजलासमा नेपाल राज्यभरका सबै कानुन व्यवसायी मित्रहरूलाई उहाँको इजलासमा बहस पैरवी नगर्न हुनलाई हामी हार्दिक अनुरोध पनि गर्ने भनेर निर्णय गरेका छौँ। साथसाथै उहाँसहितको इजलास यदि गठन भयो भने त्यो इजलासमा नबसिदिनु हुनको लागि, त्यो इजलासमा बसेर सुनवाई नगरिदिनु हुनको लागि सर्वोच्च अदालतका मान्य बाँकी 19 जना न्यायाधीशहरूलाई अनुरोध गर्ने पनि हामीले निर्णय गरेका छौँ।